एकदम ठुलो ठुलो आगे बढ्नुहोस्, एकदम जिन्दगीमा सफल होस्, बुढालाई हमेसा माया गरौँ। के भने दक्षिणा खोइ त नि?
मलाई पो दिनु।
ए। ढोक, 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 ढोक। Tasty, amazing, fantastic.
हामी त अस्ति खाएर पल्केको नि त यहाँमा। ओ, एकजनालाई हेर न त्यहाँ। स्टार्ट पनि गर्नु सकेको हेर नानीले। ल। गाइस, हेर्नु सक्नुहुन्छ, आजकल मन्दिर गई गई नानीले पुरा ढोक्नु सिकेको छ। गुड मर्निङ, नमस्ते, welcome back to my another video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र गाइस, हामी चाहिँ अस्ति नै आइपुगेको होइन घरमा। र गाइस, हामी चाहिँ आयो र पनि आज फेरि हामी जानु लागेको मन्दिर हो। आज चाहिँ हामी जानु लागेको वीरपुरको दुर्गा मन्दिर। र आज सबै फ्यामिली हामी जानु लागेको छ। अनि हजुरहरूलाई म एउटा चिज देखाउनु लागेको हो, हाम्रो भान्जी हेर्नुहोस्। मेरो र भान्जीको आज सेम ड्रेस भइरहेको छ, वाइट वाइट हो। सो गाइस, तपाईँहरू बनिरहनु मेरो भिडियोमा, हजुरहरूलाई पनि मन्दिर दर्शन गराउने छु आज चाहिँ हो। अनि आज चाहिँ मेरो छोराको सपिङ मार्केटिङ पनि गरिदिनु पर्ने छ हो, होस्टेलको। मेरो छोरा चाहिँ फेरि सन्डेमा पुगाउनु पर्ने छ हो। आज चाहिँ मन्दिर दर्शन, छोराको मार्केटिङ। सो तपाईँहरू बनिरहनु मेरो भिडियोमा, हजुरहरूलाई सबै देखाउने छु। म्याडम, हात लाग्छ बहिनीको हात। मेरो ड्राइभर साहब रेडी हो। स्टार्ट पनि गर्नु सकेको हेर नानीले। ल, वरुण। ल, नानीहरूको गाडी यहाँ हेर्नु सक्नुहुन्छ गाइस। वाङ्चो दाजुले चाहिँ यहाँ पुरा नानीहरूको गाडी, नानीहरूलाई चाहिँ यहाँ पसाउनु चाहिँ अलिक सोचेर सम्झेर पसाउनु पर्छ। वरुण, तपाईँहरूले नमाउनु। दाजुको दोकानमा चाहिँ नानीहरू अलिकति।
नानीहरूले स्टार्ट पो गर्दैछ त, म त तर्सेँ नि।
अँ, अरे अझै। वरुणलाई चाहिँ उ गर्नु त। वरुण। ऊ। ल, स्टार्ट पनि गर्नु आएको हेर नानीलाई। श्रद्धा, स्टार्ट पनि गर्नु सकेको। दाजु, कति एमाउन्टको हो गाडी चाहिँ?
यो म भन्छु, यो 22,000 समथिङको, यो 13,000 समथिङ।
लु, दाजुले अघि भन्नुभयो होला।
मैले सोधेँ।
ल, नानीले त आफै स्टार्ट गर्नु थालेछ। ओ, हिँड्छ है। श्रद्धा?
माथि बम गर्नु त बेटा।
खोइ? कहाँ हिँडेको तिमीहरू आज? हँ? कहाँ हिँडेको रे?
खोइ, कहाँ लाने जाने?
थाहा छैन कहाँ जाँदैछ? ला, कहाँ हिँडेको थाहा छैन अरे पर्सनलाई। कृष्ण? कहाँ हिँडेको रे?
छिमेक।
ला, के भएको यिनीहरू? कहाँ हिँडेको थाहा छैन अहिलेसम्म?
कहाँ हो?
घर, कृष्णको।
हँ?
अँ, घर हिँडेको। दिराङ। गधाहरूलाई त थाहै छैन अरे।
मन्दिर जाने।
हाम्रो नक्कलीलाई मातालाई पहिला पन्साउनु पर्यो नि, चक्लेट दिएर। रुइरा रुइरा। गएको छ रे?
ड्रोन बोकेर जाँदैछ क्या बेटा?
हामी चाहिँ प्रसाद किन्यो अरे। अब चाहिँ हिँडेको मन्दिर। पहिला चाहिँ शिव मन्दिरमा पूजा गर्ने हो औँसीको, त्यसपछि मात्रै जाने वीरपुरको दुर्गा मन्दिर हो। पहिला चाहिँ प्रसाद किनिहालेको नि त। कहाँ यिनीहरू पिकनिक हिँडेको? आरमानहरू। घुम्यो, ठिकठाक घुम्यो होइन, पुरा घुम्यो। अब चाहिँ मन्दिर घुम्ने, मन्दिर दर्शन गराउने नानीहरूलाई। र हामी चाहिँ औँसीको मन्दिर पहिला पूजा गर्ने, त्यसपछि जानेछौँ हामीहरू चाहिँ वीरपुरको दुर्गा मन्दिर पूजा गर्ने। लु, यहाँ पछाडि बसिरहेछ छोरा, भान्जी, यता कृष्ण कता गयो कृष्ण? ओहो, बिचरालाई भमिटिङ आयो।
कसलाई?
कृष्णलाई।
कसलाई?
कृष्णलाई भमिटिङ आउँदैछ। अनि? ओहो, मेरो गुन्डा त कता गएछ ऊ? पछाडिबाट पो हेलो गाइसहरू तर्सिने पो हेलो।
कहाँ गयो?
ल, ल, डिक्कीमा रहेछ त।
पापा, मेरी पापा, पापा, मेरी पापा। बहुत छोरी सँगसँगै गाना गाउँछ नि।
गाउनु, गाउनु, गाउनु।
चंदा ने पूछा तारों से, तारों ने पूछा हजारों से, सबसे प्यारा कौन है? पापा, मेरी पापा।
पुरा गाना याद भइसक्यो नानीलाई।
अरे, ऊ म्युजिक पनि गर्दैछ हो। अरे।
नक्कली। पापा का पैसा गोल गोल, मम्मा का रोटी गोल गोल। यो गाना पनि याद छ नानीलाई।
मन्दिर पहिला चाहिँ यहाँ शिव मन्दिरमा पूजा गर्छु, गराउँछु नानीहरूलाई पनि, पुरा परिवार। त्यसपछि जानेछौँ हामीहरू फेरि दुर्गा मन्दिर। ल जाउँ। साँप आउँछ, साँप। ल गर्नुभयो मेरा ड्राइभर साहब, चलिए।
चलना ही पड़ेगा, आप लोग का ऑर्डर का तो पालन करना ही पड़ेगा।
हम लोग का साथ साथ चलिए। गाडी आउँछ है गाडी। तिमीहरू अब चाहिँ मन्दिरको टुर गराउनु पऱ्यो नानीहरूलाई, सबै भान्जीलाई हो। सो गाइस, एक दुईवटा केही भन्नुहुन्छ अरे मेरो बुढाले उहाँ मन्दिरको बारेमा चाहिँ। मलाई त यति आइडिया छैन हो, मेरो हस्बेन्डलाई चाहिँ आइडिया छ। सो भन्नुहुन्छ अरे, भन्नुहोस् न लु।
हेलो गाइस, यो मन्दिर चाहिँ यहाँ नाम लेखेको छ फुर्पा शेर्पा भनेर।
जुम गरेर देखाइदिन्छु अलिकति खोइ।
हजुर, ऊ अङ्कल फुर्पा शेर्पा लेखिरहेको छ। उहाँले नै बनाउनु भएको, टोटली एउटा वान म्यान आर्मी हो। उहाँ एक्लैले यो मन्दिर पुरा बनाएको, देखभाल साफसफाइ पुरा गर्नुहुन्छ। यो चाहिँ अर्डिनेन्सकै जब गर्नुहुन्छ होला, होइन? त्यो पुरै यो मन्दिरको देखभाल गर्ने केयरटेकर, यो मन्दिरको फाउन्डर भनौँ, एकदमै उहाँ हो। उहाँलाई चाहिँ एकदम सलाम छ हामी सबैजनाको तर्फबाट।
अनि बिहान बेलुका आएर पूजा पनि गर्नुहुन्छ। मैले कतिचोटि, हामी कतिचोटि देखेको है, बेलुका हुँदा पनि पूजा गर्नुभएको उहाँले।
हो, हो।
र यहाँ दानपेटी रहेछ हो। सो जाउँ पूजा गर्नु। अब चाहिँ हाम्रो नानी पर्सन पनि अब सन्डेमा होस्टेल गइहाल्छ, त्यही भएर मन्दिरहरू यसो दर्शन गराइवरी नानीलाई चाहिँ होस्टेल पुगाउनु पर्ने छ सन्डेमा। ल जाउँ। यहाँमा शिवरात्रिमा आउँदा हामी चाहिँ कस्तो भिडाभिड, वेटिङमा पो बस्नुपर्छ पूजा गर्नुलाई त यहाँ त। यहाँ पानी छ, यहाँ पानी चढाउनुलाई चोखो पानी। नानु बुङ हुन्छ। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, पानी चढाउनुलाई पानी छ र यहाँ गाईको मुखबाट आउँदैछ पानी चाहिँ हो।
राम्रो बनाएछ यो चाहिँ।
लक्ष्मी माताको मुखबाट हो। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ है, गाईको मुखबाट, लक्ष्मी माताको मुखबाट पानी आउँदैछ हो यसरी। अब यहाँ चाहिँ पानी चाहिँ चढाउनुपर्छ, पानी पनि भेटिन्छ, चोखो पानी। सो म चाहिँ पहिला पानी चढाइहाल्नु पऱ्यो।
कति राम्रो पानी आउने बनाइदिएछ हौ।
ओर्लिनु न।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
उता त्यही लोटामा छ, ल्याउनुहोस् न।
मम्मी, म भी हाल्ने।
कहाँ छ? उता? ओ।
उता, उता छ, उतातिर।
यो भनेको?
उतातिर पनि छ। छैन बेटा, पापा। ढोक, ढोक, जिवाको। पर्सन आइज।
यहाँ चाहिँ हाम्रो माइजूले पूजा गर्नुहुँदैछ। माइको बजेन हौ।
पूजा गरिहाल्नु। नानी लड्छ है, नानी।
हेर भाइ।
ढोक, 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 भगवान् ढोक। ए भगवान्, हेर न ढोक भनेको त, ओ, ढोक, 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 ढोक। त्यही हो।
जिउवा, अब जिउवा।
ए, अब फेरि हेर, हेर ल। हेर गाइस, आजकल त नानीहरू पनि ढोक्नु जानेछ। लु भगवान्लाई ढोक, ढोक, ढोक। उठ। अब लास्ट एकपल्ट ढोक ल। चल भगवान्लाई ढोक, ढोक, ढोक।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कहानी खायो। ल, ओम नमः शिवाय। ल, भयो, राखिदियो, ढोगेर राखिदियो। वरुण पनि पूजा गर्नु सिकिसकेछ। आम्मो, बिचरा धेरै ज्ञान दिनु पर्नुलाई भन। दैलो थुन्नु न, दैलो थुन्नु न। ऊ बरु भाइले पो मजाले सबैतिर पूजा गर्दैछ ऊ। ऊ, ल, ल। ए। ल।
लो, यहाँमा पूजा सकियो। अनि फेरि पनि एकपल्ट हाम्रो यहाँ फुर्पा शेर्पाज्यूलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले मन्दिरको स्थापना गरेर धेरै धर्मको काम गर्नुभएको छ, राम्रो लाग्यो। हो, दुईजना दिदीबहिनी सँगै।
यहाँ ला पैसा त चलाउन दानपेटीमा। गाइस, यहाँको पूजा भयो, अब हामी जानेछु दुर्गा मन्दिर पूजा गर्नु। सो हजुरहरू बनिरहनु हाम्रो भिडियोमा। पैसा यहाँ दानपेटीमा हाल्नु माथि। ला जानेर हालिदिनुहोस्।
भयो भयो, म हालिदिन्छु।
छैन रहेछ हाल्नुलाई। भयो नि, बन्छ नि दानपेटी। ल जाउँ। ल घाम त गयो त, पुरा हावा मार्नु थाल्यो है। मामाले ज्याकेट खोल्नु भएको थियो अरे, पुरा फेरि हावा मारेर जाडो। गाडी आउँछ भने चाहिँ साइड भएर हिँड्नु है। ल प्रसाद, गाडी आयो गाडी। दर्शन सिक्किम घुम्यो, दार्जिलिङ घुम्यो, अब मन्दिर मन्दिर घुम्यो अब। छैन नानु, हामी कहाँ हिँडेको अब? नानु, ब्यागमा छैन हौ, ब्यागमा चक्लेटहरू हो नानीले। छैन हौ, लोड्छ, बुङ हुन्छ छोरी, बुङ। छैन, फिनिस। ओ जीवा गर, ओ मन्दिरमा जीवा जीवा। उता होइन, उता होइन, यता। आज चाहिँ हाम्रो नानीहरू पुरा मन्दिर मन्दिर दर्शन गराउँदै लाने हो हाम्रो नानीहरूलाई। गाइस, हामी चाहिँ पूजा गर्नु आएको थियो, ताला लक रहेछ हो। अब चाहिँ हामी यहाँ बाहिर बाहिर पूजा गरेर जानेछु। छ पूजा गर्ने ठाउँ।
यो मन्दिरमा ताला मार्ने सिस्टम चाहिँ किन होला नि? अलिकति यस्तो ताला नमारे पनि कमसेकम भक्तजनहरू भगवान्को मन्दिरमा आउनेको त कोही टाइम टेबल हुँदैन, कहिले पनि भक्तहरू आउन सक्छ, पूजा गर्नु सकिन्छ। भगवान्ले यो टाइममा आइज, यो टाइममा नआइज त छैन। लेकिन यो ताला मार्नु भएको रहेछ यो मन्दिर चाहिँ। यो सिस्टम चाहिँ अलिकति यस्तो नहुनु पर्ने, नभएको भए राम्रो हुन्थ्यो। तर कोही छैन, भन्छ नि कि मनमै मनमै मन्दिर छ भन्छ। त अब यतै पूजा गरेर हामी गइहाल्ने होइन। ओम नमो भास्कराय रतन सुब्बा सपुत्र श्री सुखबहादुर लिम्बू मम शरीरिक सर्व गरा पीडनाथ नमः करु करु स्वाहा। ओम नमः शिवाय। ओम ससम सरी सरोसा महाबली सूर्यपुत्र शनिदेवाय नमः शान्ति। शिवाय। ओम सरम सरी सरोसा महाबली सूर्यपुत्र शनिदेवाय नमः शान्ति।
गाइस, हामी चाहिँ यसरी बाहिर बाहिर नै पूजा गरेको, भित्र चाहिँ पूजा गरौँ भनेको ताला मारेको रहेछ नि त होइन। ल गाइस, अब हामी चाहिँ दुइटा शिव मन्दिर पूजा गरिसक्यो होइन। अब हामी जानेछु वीरपुर दुर्गा मन्दिरलाई दर्शन गर्नु है। हाम्रो नक्कली पनि ढोक्नु जानेको छ नि हाम्रो नक्कली। हाम्रो सानो माता रानीले चलाएर चाहिँ हामीलाई दुर्गा मन्दिर लाने छ।
बुम बुम भन्दैछ उसले पुरै।
बुम बुम टिटी बुम बुम।
चलो हर्न मारो, हर्न मारो, हर्न मारो। ओ देखो हर्न मारो पनि छ साथीहरूले आजकल हो, यस्तो खतरा छ बच्चाहरू। हर्न मारो, हर्न मारो, हर्न मारो। ये देखो आजकल का बच्चा लोग पूरा 5G है। हर्न मारो भन्छ, हर्न भी मारता है।
नहीं खुलेगा।
खोइ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ सबैजना भक्तहरू बसिरहेको छ गाइस, हेर्नु सक्नुहुन्छ। खोइ।
Hello guys.
बेटा मेरो पनि चस्मा।
यहाँ भक्तहरू छ है सबैजना।
यता खोलेको उता खोले, अब खोज्नु मेरो कृष्ण गएर खोज्नु पर्यो।
ल यहाँ।
बाबा की
जय।
नाग बाबा की
जय। आम्मा, ठुलो केटीले जय अरे हौ, ठुलो केटीले। यहाँ अब यो पनि त भगवान् हो नि त, उसलाई पनि प्रसाद खिलाउँदै लानुपर्छ हामीले चाहिँ हो। उसको त फेभरेट हो नि त बनाना फेरि। ये हम लोग का ड्राइभर सर आज हम लोग को मंदिर मंदिर टूर करा रहे हैं हम लोग को। उस दिन पूरा सिक्किम दार्जिलिङ घुमाया, आज हम लोग को अरुणाचल का मंदिर।
आप लोग को घुमाते रहो।
टाइमले दिएको थियो।
सेलेरी चाहिँ बढाउनु पर्छ होला हौ ड्राइभर साहब।
त्यही त भनेको, कति कस्तो छ भने खानापिना खाएको छ नि एक हप्ताबाट।
हो नि, हो नि। यहाँ नानीहरू। पापा। ओ, नानीले बनाना खायो होला हौ, नानीले। खै त हामीले त यो के अरे, फेब्रुअरीको महिना चाहिँ पुरा डल्लै यस्तो वेदर चाहिँ पुरा धुम्मै जाडो जाडो गयो हो। यो अप्रिलको महिना पनि त्यसै जानुपर्छ। ओ, फेब्रुअरी र मार्च। बनाना। अब रुक अरे दिइन भनेर। सक्यो, बनाना सक्यो। एक्टिङ गर्नुहुँदैछ, एक्टिङ। Banana finish. Guys, हामी चाहिँ यहाँ डिप ब्रिज भएर आएको थियो हो। हामीलाई जानु थियो दुर्गा मन्दिर र हामी चाहिँ यहाँबाट जाँदैछौँ अब दुर्गा मन्दिर हो। शिव मन्दिरको पूजा चाहिँ भयो। पानी पर्छ कि के हो एकछिनमा नि, पानी पर्ला जस्तो भयो है।
त्यही त। योपालि त अप्रिलको महिनामा पनि फेब्रुअरी महिना जस्तो लाग्छ मलाई।
फेब्रुअरी मार्च जस्तो भइरहेछ। यहाँको दुर्गा मन्दिर है वीरपुरको। नानी चाहिँ रोइरहेछ, उसलाई बनाना चाहियो अरे। दुर्गा मन्दिर हो।
अब यो चाहिँ कुन चाहिँ मन्दिर हो भनिदिनुहोस् तपाईँले।
यो चाहिँ हो वीरपुरमा गाइस दुर्गा मन्दिर।
दुर्गा मन्दिर होइन?
हजुर, र यहाँ चाहिँ हामी चाहिँ परिवार आउने एउटा मैले भाकल राखेको थिएँ होइन, जब पनि परिवार छोरा आउँछ होस्टेलदेखि, सो आज पुरा भएको छ हो। र यहाँ दर्शन भइसकेपछि मेरो छोरालाई चाहिँ फेरि सन्डेमा पुगाउनु पर्ने छ होस्टेल।
हजुर। यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले दुर्गा मन्दिर। यहाँको अगाडिको यो प्रिमाइसेस, यो घाँसहरू चाहिँ धेरै सुन्दर छ हो।
रमाइलो छ।
रमाइलो छ, राम्रो छ।
हौ, सुन्दर हेर्नु। गाइस, आज चाहिँ हामी दुईजनाको ड्रेस चाहिँ पुरा व्हाइट व्हाइट भइरहेको छ, माइती र भान्जीको चाहिँ हो।
मन्दिर त सानोबाट ठुलो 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 भइसक्यो त हौ।
गाइस, हेर्नु सक्नुहुन्छ, आजकल मन्दिर गई गई नानीले पुरा ढोक्नु सिकेको छ। जिवा त नानु।
श्रद्धा, ढोक, ढोक, ढोक।
जिवा त, छोड, आफै जिवा त। वरुण ढोक त, वरुण ढोक। जिवा। यसरी, यसरी, जिवा। खै, जिवा।
ए। चल। अरे वाह! चल वरुण, को जिता अब? दादालाई त भाइले जित्ने रहेछ, लु वरुण। जोरले, जोरले। है? है, होइन, हाई गर, रुक, रुक। करो, करो, तुम करो। अरे यार, कोही। कोही?
अरे पापा, ऐसे करना है।
कृष्णलाई चाहिँ पुरा शङ्ख बजाउनु मजा लागेछ क्या हो। लो भान्जी, धुप बाल्ने भए यहाँ बाल्दै गर। गाइस, यहाँ मेरो छोरीले पनि पुरा पूजा गर्नु सिकिसक्यो मम्मीसँग। उयो आरती बजाउनु पर्छ कि?
पण्डितज्यू, तपाईँले पूजा गर्नुभएको? ओहो पण्डितज्यू, ओहो, धन्यवाद छ पण्डितज्यू। यहाँ पण्डितनी के गर्नुहुँदैछ?
आऊ सबैजना यहाँ टिका लाउनु।
ल। दादा पनि लगाइदियो अरे। अनि पापालाई चाहिँ नभन्ने?
ल, कृष्ण आइज।
ओ भाइ, पापा अरे।
ऊ ढोक्दैछ है नानी।
आफै ढोक्छ ऊ।
टिकामा पानी हाल्छ। उठाउनु हुने, यिनीहरू उठाउनु हुने। नाकले मानि हुनु।
धन्यवाद।
मलाई चाहिँ लगाइदिनु। गाइस, मलाई पण्डित बाजेले मलाई टिका लगाइदिनु हुँदैछ हो।
भाग्यमानी।
अनि अझै आशीर्वाद दिनु न।
एकदम फलो फुलो, अघि बढ्नुहोस्।
अझै?
एकदम जिन्दगीमा सफल होस्। बुढालाई हमेसा माया गरौँ। भाग्यमानी। दक्षिणा खोइ त नि?
मलाई पो दिनु।
ए।
टिका लाउने मान्छेले दिन्छ नि। यहाँ नानीलाई पनि लगाइदिन्छ।
मेरो छोरीलाई बाबुले लगाइदियो, भाग्यमानी। पापाको लाठीलाई भाग्यमानी ल।
यहाँ छोरालाई।
यहाँ लगाइयो। उसले लगाइदिने अरे, ल।
छोरालाई। यहाँ आइज, यहाँ आइज, पापाको हातबाट।
भाग्यमानी पण्डितज्यू।
पापा मम्मीलाई जिवा।
ल। भाग्यमानी।
गाइस, हाम्रो यहाँ माता रानी हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो, दामी हो, सुन्दर। यहाँ अर्को सानो माता रानीले पूजा गरिराख्नु भएको छ।
ल है, दुईजना ढोलक बजाउने।
आरती गाउँदैछ दुईजना ती दाजुबहिनी।
ल।
हामी चाहिँ ठिकै सबै मन्दिर पूजा गरिसक्यौँ हो, शिव मन्दिर, यहाँ माता रानीको। र पूजा पनि गरिसक्नु, पानी पनि पर्यो हो, र पानी चाहिँ पर्नु लागेको थियो हो। र गाइस, अब चाहिँ हामी पूजा गरिसक्यो होइन, अब चाहिँ जान्छौँ हामी सिधै टेङ्गाहाटमा डोसा खानु। आज चाहिँ ठ्याक्कै खुल्ला रहेछ हो। अस्ति पनि पूजा गर्दा गर्दा डोसा खाने भनेर त्यत्तिकै भइरहेको थियो हो। र गाइस, आज चाहिँ खुल्ला रहेछ टेङ्गाहाट। सो हामी चाहिँ त्यहाँ डोसा खानेछौँ। एकदमै धेरै टेस्टी मिठो पाउँछ त्यहाँ चाहिँ बटर मसला डोसा हो। पहिला पनि खाइसकेको नि त। र हामी चाहिँ अब त्यहाँ डोसा खायो भने चाहिँ अनि घर जानेछु। घर होइन, मार्केटिङ छ, नानीको एक दुईवटा सामान किन्नु छ हो टेङ्गादेखि। खोइ नानी? गाइस, हाम्रो पूजा दर्शन चाहिँ एकदमै राम्रो भयो आज हाम्रो पनि हो। हाम्रो पूजा दर्शन चाहिँ एकदमै राम्रो भयो मन्दिरको। पूजा पनि गरिसक्नु, पानी पनि पर्नु है पापा।
ल, यो शुभ लक्षण।
शुभ लक्षण। सो गाइस, अब हामी जानेछौँ, पूजा गरिसक्यो होइन, अब चाहिँ हामी टेङ्गाहाटमा डोसा खानेछु गाइस। एकदम अब के भन्नु है, एकदमै त्यहाँको डोसा चाहिँ साह्रै मिठो हुन्छ। र मेरो बुढाले चाहिँ त्यहाँको डोसा, बटर मसला डोसा चाहिँ खानु भएको छैन र हामी चाहिँ अस्ति खाएको होइन। सो आज बुढालाई अनि भान्जीलाई पनि चखाउनु पऱ्यो त्यहाँको डोसा। सो तपाईँहरू बनिरहनु।
छोला भटुरा।
अँ, छोला भटुरा पनि पाउँछ है त्यहाँ चाहिँ।
म चाहिँ सिर्फ मसाला
डोसा पनि खानु न, साह्रो मिठो छ त्यहाँको।
हो कि हो।
म चाहिँ सिर्फ मसाला डोसा खाने।
अस्ति नै हामी नाग मन्दिर जाँदा चाहिँ डोसा खाने भन्दा पनि खोज्दा खोज्दा घरै पुग्यो, डोसा भेटेन होइन। आज चाहिँ गाइस फाइनली डोसा थाहा छैन, अब त्यहाँ गएपछि थाहा हुन्छ होइन, खुल्ला चाहिँ छ दोकान चाहिँ होइन। र हेरौँ अब त्यहाँ गएर डोसा भेट्छ कि भेट्दैन। यहाँ सबैजना बसिरहेको छ, सबैलाई भोक लाग्यो अरे हो, नानीहरूलाई पनि। अहिले चाहिँ बिहानको
आसामिसहरूले एकदम मिठाई बनाउँछ, बनाउँछ, एकदम मिठो हुन्छ, मिठो।
गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, टेङ्गाहाट पनि पुरा भिडाभिड हुन्छ हो। यहाँ चाहिँ गाडी राख्ने ठाउँ पनि मुस्किल छ आज चाहिँ भेट्नु। टुरिस्टले पुरा भरि भएको रहेछ। टुरिस्टले टुरिस्ट आएको रहेछ, पुरा भिडाभिड। आज टेङ्गाहाटमा सायद हामीलाई चाहिँ पुरा लाइन लाग्नुपर्छ होला है। अब डोसा खानुलाई चाहिँ वेटिङमा बस्नुपर्छ जस्तो छ, टुरिस्टले पुरा भरि भएको रहेछ।
यो चाहिँ गाडी पार्किङ गर्नलाई एकदमै राम्रो भयो टेङ्गाहाटमा चाहिँ नि।
आज गाइस म बहुत खुसी छ किनकि आज म मसाला डोसा खाने।
ए वरुणको फेभरेट मसला डोसा खाने अरे आज। र गाइस हेर्नु सक्नुहुन्छ पुरा प्याक छ टुरिस्टले हो। ए ल जाउँ, पानी पर्नु आँट्यो, पानी पुरा वेदर बिग्रियो है, मौसम बिग्रियो। आज चाहिँ टेङ्गाहाट चाहिँ पुरा प्याक छ टुरिस्टले गर्दा हो। यहाँ अर्डर दिनुपर्छ भान्जी। गाइस आज टेङ्गाहाट आएको, यस्तो राम्रो ठाउँ, तर पानी परेर चाहिँ बिजोग भयो है। आज ड्राइभर साहबलाई बटर मसला डोसा खुवाउने भनेको थियो, लाइट नहुनु कारणले दुई प्लेट चाहिँ छ अरे, त्यो चाहिँ तपाईँलाई खुवाउँछु म, टेन्सन नगर्नुहोस्।
हजुर। ए हवस् हवस्।
अनि हामी खानेछु केरला परोठा विथ छोला सब्जी
मम्मी, म त मसाला डोसा खाने।
या
डोसा। ल वरुणलाई पनि ल। यहाँ म्याडमजी, नानु नानु। र गाइस पानी परेर चाहिँ बिजोग भयो हो, अब बर्खा सिजन होइन, बर्खा महिनामा चाहिँ।
बसको भन न, बसको।
र गाइस यहाँ हामीले चाहिँ खाना अर्डर गर्ने ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, पुरा गाडी डल्लै बसमा यसरी पुरा यहाँ छ, सबै यही बसदेखि नै दिन्छ खाना, यहीँदेखि बनिन्छ। फौजी भाइहरूले यहाँबाट बनाउँदैछ, गाडीमा डल्लै उनीहरूले चाहिँ किचन बनाएको छ गाइस, हेर्न सक्नुहुन्छ। गाइस यहाँको कफी चाहिँ एकदम टेस्टी है, यहाँको कफी चाहिँ पिरो हेर्दा भान्जी पुरा टेस्टी हो।
ताई ताई भन्दैछ भगवान्।
बुढी मान्छेलाई कृष्ण ग्लासमा
चाय बुढी मान्छे चाय खाने भन्छ, अब हेर्नु कस्तो चाय खान्छु लु है प्रभु।
बुढी मान्छेलाई चिया चाहियो अरे हौ। बुढी मान्छे ऊ हेर्नु है, हेर्नु चिया ऊ टी लभर्सको छोरी त हो, अनि छोरी पनि त चियाको लभर्स हुन्छ।
चायको पुरा चायको दिवाना सबैजना टी लभर चाहिँ छ हौ आजभोलि यार, के भयो?
आज त बुढालाई पनि चिया कफी पिलाइदिएको ला, कति छिटो खाएको
आम्मा,
ल।
के हाल्नु अरू के हाल्नु?
गाइस यहाँ हेर्नु सक्नुहुन्छ चिया टी
रिजन होला सायद।
म दिँदैन नि, एकछिन फेरि माग्छ त्यसले, हेर ल।
लभर्सको छोरी, टी लभर्स भइसक्यो छोरी पनि।
यो कम्युनिस्ट चाहिँ नै हो जो
अब खेल्नु गयो नि।
अनि फेरि माग्छ त्यसले आएर।
बहुत देर छ भने सिभिल वारको भइदिने त्यो।
त्यो छिची छिची।
छि छि त्यो गन्दा।
अब कहाँ छ?
यहाँ चाहिँ सेल्फ सर्भिस हो, आफैले ल्याउनुपर्छ।
ए ड्राइभर साहब मिला
यो हो मसला डोसा बटर, यो के रोक्नु, यो डोसा प्लेन डोसा होइन, बटर मसला डोसा। सो तपाईँ खाएर भन्नुहोस् है यहाँको कस्तो रहेछ।
हो डोसा अरे। उहु
एटे डोसाको पागल एटे
मेरे लिए लिया, हम टच ही नहीं किया, आप लोग उड़ा दिया, वो भी उड़ा दिया है।
रोक्न, आउँदैछ आउँदैछ, पातला खाँदैन, आउँदैछ। खाएर भन्नुहोस् त।
कस्तो रहेछ हेर्नु त।
बटर मसला डोसा सब्जी खानु न, सब्जी हेर्नु सक्नुहुन्छ, सब्जी पनि एकदम ग्रेभी मजा छ, अनि चटनी।
ओ my God, यो त बहुत राम्रो बनाउनु हुन्छ हौ।
भन्नु त पापा कस्तो छ?
एकदम डिलिसियस, टेस्टी, अमेजिङ, फन्टास्टिक।
हामी त अस्ति खाएर पल्केको नि त यहाँमा। ऊ एकजनालाई हेर न त्यहाँ एकदम पर्खिनु सकेको छैन ऊ त्यसले। यम्मी नि
अब आजकल त खाँदै यहाँ यहाँ यहाँ, यसलाई हेर न, यसलाई हेर न, यसलाई हेर न।
यम्मा, होइन उसलाई पनि मिठो लागेछ, नानीलाई पनि मिठो लागेछ।
ऊ
तर गाइस सबैलाई चाहिँ पुगेन, ए सरी के अरे लाइट नहुनु कारणले चाहिँ उनीहरूको त्यो बेटर भन्छ नि म डोसा बनाउने दुईवटा मात्रै हुन्छ अरे।
बेटर होइन, कुक।
होइन हौ, बेटर भनेको चाहिँ त्यो यो मसला फिटेको।
ए
आमामा ड्राइभर साहब त नन स्टप खाँदैछ त हौ, साह्रै मिठो लागेछ।
गाइस, झुटको झुटा रिभ्यू दिँदैन म, सही भन्छु।
हजुरहरू
बहुत टेस्टी रहेछ, आजसम्म मैले खाएको छैन यस्तो।
टेङ्गा हजुरहरू टेङ्गाहाट आउनुभयो भने चाहिँ हजुरहरू ट्राई गर्नु होला बटर मसला डोसा।
आर्मीमा होस्, सिभिलमा होस्, टेङ्गाहाटमा आयो भने चाहिँ यो के अरे बटर, के अरे
बटर मसला डोसा
बटर मसला डोसा, यो नाम याद गर्नुहोस्।
ओ भाइ, ओ
I
पहिला नि मैले
4x4x4 यति ठुलो, यति ठुलो जी।
repeat, butter masala dosa.
रहेछ क्लोज डे, यो ट्युसडेमा क्लोज डे हुँदो रहेछ
आयो अरे।
हो
र आज आएको, तर त्यही हो हामीलाई चाहिँ दुईवटा चाहिँ दुई प्लेट चाहिँ पायो। Thank God मेरो बुढालाई टेस्ट गर्नुलाई चाहिँ पाएँ है डोसा रहेछ।
पहिला मेरो लकमा यस्तो रहेछ।
नन स्टप खानुहुन्थ्यो, साह्रै मिठो लागेछ।
तपाईँले आज पूजा गरियो
वरुणलाई हेर्नु।
तपाईँहरूले नजर नलाउनु, हामीलाई पेट दुख्छ ल, प्लिज नजर नलाउनु न।
त्यही बाल्टी अर्को छ हामीहरू।
ओ डोसा आयो अरे फेरि।
आयो फेरि जाऊ, अरू एक प्लेट आ गया। वा मलाई पनि कस्तो खानु मन परिसक्यो, खान्छु म त। फेरि एक प्लेट आयो। आज चाहिँ बटर मसला डोसा हामीलाई दुई प्लेट मात्रै पायो हो। अनि त्यसपछि हामी खानेछौँ केरला परोठा विथ छोला सब्जी। ल यो सबै हामी डिभाइड गरेर खानेछौँ, सबैलाई टेस्ट गराउँछु। अब कृष्णले खाएको छैन, भान्जीले पनि खाएको छैन। भान्जी आऊ टेस्ट गर, यता आऊ भान्जी। कृष्ण कस्तो लाग्दैछ भन्ने खाएर? टेस्टी नि पापा, ल गरम गरम।
बहुत टेस्टी।
गाइस, यहाँ मसला डोसा चाहिँ दुई प्लेट मात्रै पाएर यहाँ सबै एटेक गरिरहेछ, हेर्नु सक्नुहुन्छ, खाली प्लेट छ हो। कृष्णले अरे के हो, मिठो लागेर गरेको कि के हो?
कुकुरहरूलाई त्यो एउटा के पायो भने झम्टिन्छ नि, त्यस्तो झम्ट्यो होइन।
सही भन्नुभयो।
अनि त्यो कुकुरमा एउटा बुलडग हुन्छ, त्यो त म पनि फेरि बुलडग।
आयो, ए यहाँ देखाइदिनु न हौ, कुकुरहरू झुन्टेको देखाइदिनु कुकुरहरू।
कुकुरको बच्चालाई सानो त्यो कुकुरको पप्पी बच्चालाई ल।
ल
हो, यो हाम्रो हस्की, ल हस्कीलाई ल बाबा।
आयो गाइस, मलाई त खानै पाएन हो,
ए
नन स्टप खानुभयो।
भेरी भेरी टेस्टी यार,
आयो मात्रै थियो डोसा त, साँच्चीको भोक लागेको हो कि मिठो लागेको नानीहरूलाई?
बहुत टेस्ट छ।
बहुत टेस्ट, बहुत टेस्ट छ अरे। सक्यो नि त छैन डोसा सब्जी
लेकिन डोसा बहुत टेस्टी था।
अरे बाप
नि, मैले भनेको थिएँ नि, हामी चाहिँ अस्ति आएर खाएर पल्केको के हामीहरू नि प्रशान्त, मिठो नि प्रशान्त। र गाइस हेर्नु सक्नुहुन्छ, यहाँ यसलाई देखाइदिनु न यहाँ।
गर्नु भइहाल्छ।
आयो।
सो यो के, यसको नाम के भन्यो?
यो हो गाइस केरला परोठा। यो पनि हामीले चाहिँ कहिले खाएको छैन, आज यो पनि हामीले टेस्ट गरेर हेर्नेछु कस्तो हुँदो रहेछ।
डोसा त मलाई त बहुत टेस्टी लाग्यो, बट यो चाहिँ
अब यो पनि हामी खाएर भन्नेछु हजुर कस्तो छ, हजुरहरूलाई म बताउँछु टेस्ट यसको। र म खाइहाल्छु ल, मलाई पुरा हेरेर खानु मन लाग्यो। यसलाई देखाउनु न, पूजा गरिरहेछ नानीले, पूजा गर्दैछ, ढोक्दैछ।
ओके। ए भगवान्, उठ उठ उठ, ल ढोक्यो ढोक्यो, पुरा ढोक्यो भगवान्। भयो भयो प्रभु, यहाँ शङ्का पुग्यो नि त अघि, त्यही भएर पूजा गरेको त्यसले।
पूजा अनि टिका पनि लाउँदो रहेछ। पूजा गरिराख्नु, म त खान्छु। छोरी पूजा गरेको गरे, मम्मी खान्छु। अब तपाईँ खायो भने पल्किन्छ तपाईँ।
टेस्टी छ नि,
भन्नुहोस् त खाएर, खाएर भन्नुहोस् ल, टेस्ट गरेर भन्नुहोस् कस्तो रहेछ। सब्जी यम्मी नि।
Very tasty.
परोठा त हेर्दा लाच्छा परोठा जस्तो छ है नि। भान्जी खोइ तिम्रो?
राम्रो छ।
कृष्ण कस्तो लाग्दैछ?
अब टेस्ट।
टेस्ट टेस्ट अरे वरुणलाई। वरुण डोसा मिठो कि मिठो?
वरुणले खुवाइदिन्छ अरे हो। वरुण हो कि वरुण हो कि के हो?
ल प्रशान्त रुकेको रुकै भयो त भन्नुपर्ने।
तरुण
गरिदिनुहोस्।
कृष्ण
तर डोसा त डोसै है, डोसै मिठो। यो पनि मिठो छ के गाइस, तर डोसा चाहिँ अलग्गै मिठो। पाउभाजी पनि हुन्छ होला, पाउरोटी गयो। नानी खोइ?
यहाँ दिदी एउटा।
नानी कहाँ गयो? नानी आऊ।
लिम्बू खान।
हजुर, फाइनली गाइस केरलाको परोठा हामी खाइसक्यो।
केरलाको परोठा पनि टेस्ट गऱ्यो हामीले,
तर त्यो के भन्छ बटर मसला डोसा चाहिँ साह्रै नै टेस्टी थियो त्यो चाहिँ।
मसला, बटर मसला। त्यसको कम्पेयरमा चाहिँ यो टेस्टी छ, तर त्यसको कम्पेयरमा यो चाहिँ अलिकति कम।
हजुर, अनि यो कति राम्रो हो हेर्नु न, बसलाई र क्यान्टिन बनाइदिनु भएछ हेर्नुहोस् न, होइन? अहिले पनि टायर छ त्यो।
त्यहाँबाट डोसा परोठा कफी सबै त्यहाँबाट।
हजुर, ओ पानी खेल्दैछ एउटाले। सिस्टम चाहिँ यस्तो भनेर
गाइस यहाँको सिस्टमेटिक हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी दिन्छ होइन, तर यो डिस्पोजल प्लेट चाहिँ यसरी उठाएर प्लेट चाहिँ दिनुपर्छ हो। अनि यो चाहिँ डस्टबिनमा हाल्नुपर्छ। यहाँ चाहिँ सेल्फ सर्भिस हो।
त्यो लिएर आइज।
प्लेटहरू चाहिँ उता, प्लेट चाहिँ उता दिनुपर्छ बसमा, क्यान्टिनमा। र यो डिस्पोजलहरू चाहिँ यहाँ हाल्नुपर्छ। त्यो उता र हेर्न सक्नुहुन्छ बसलाई नै क्यान्टिन बनाएको छ, एकदमै राम्रो।
यहाँ
ल खाइसक्यो हो, अब चाहिँ घरतर्फ लाग्नुपर्छ। मार्केटिङ चाहिँ आज हुँदैन होला है, पुरा पानी पर्यो।
हजुर, पेमेन्ट चाहिँ गर्नु पऱ्यो।
हाम्रो चाहिँ ब्रेकफास्ट पनि भइहाल्यो, अब चाहिँ घर फर्किनुपर्छ। मार्केटिङ त आज हुँदैन है। ल जाउँ प्रशान्त, मार्केटिङ गर्नु हामी फ्राइडेतिर आऊँ, आज हुँदैन, पानी पर्यो, बिजोक भयो, पानी परेर बिजोक भयो गाइस। गाइस हजुरहरू पनि टेङ्गाहाट आउनुभयो भने चाहिँ यहाँको बटर मसला डोसा ट्राई गर्नु होला, एकदमै मिठो टेस्टी हो। र हजुरले हेरिहाल्नु होला पानी चाहिँ कसरी पर्यो हो, बेसरी पानी पर्यो, बिजोक भयो हाम्रो चाहिँ।
अब चाहिँ सिधै घर जानुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, पानी परेर चाहिँ बाख्राहरू पनि बिजोकै भएछ हौ। पुरा ढुङ्गाको मुनि मुनि पो बसेछ बिचरा। पानीदेखि बाख्रा कस्तो डराउँछ झन्, यसरी बसेछ। पानीले भिजायो भिजायो पानीले। हामी चाहिँ अब घर फर्केको। हामीले सोचेको थियो आज क्यान्टिङ, ल क्यान्टिङ त जानु सक्थ्यो नि। हामीले सोचेको थियो आज मन्दिर दर्शन गरिसकेर चाहिँ टेङ्गा मार्केटमा हामीहरू छोराको होस्टेलको अब एक दुईवटा सामानहरू चाहिँ सपिङ गर्नु थियो होइन, तर पानीले गर्दाखेरि चाहिँ हामी अब मार्केट सार्केट नपसौँ होला, सिधै घर जाने हो। नानीसँग बिजोक हुन्छ हो पानीमा,
के भन्छ नि
पुरा पानी परेर बिजोक भयो। आजकल चाहिँ अब बर्खा महिना भएर होला यो पानी चाहिँ जतिखेर पनि भन्नै सक्दैन, बिहान घाम लागिरहेको हुन्छ, एकछिनमा पानी झरेर पुरा भिजाइदियो नि, नानी पुरा भिज्यो है।
नानी हामीले सेफ्टी गर्छ।
खेल्दैछ, पुरा भिज्यो।
के भनेको खतम भयो र।
र गाइस, हामी चाहिँ अब घर फर्केको र गाइस, भिडियो चाहिँ यहीँ एन्ड गर्नु लागेको हो। हजुरलाई पनि मन परेमा लाइक कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। हजुरलाई फेरि भेट्ने अर्को भिडियोमा। हजुरलाई बाई बाई।